आदरणीय दर्शकवृन्द नमस्कार। नेप्से ट्रेडिङको प्रोग्राममा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई स्मार्ट मनी कन्सेप्ट भने के हो र स्मार्ट मनीलाई हामीले किन फलो गर्ने त्यसको बारेमा डिटेलमा बताउन जाँदैछु। स्मार्ट मनी कन्सेप्ट भने के हो त भन्दा मार्केटमा दुईवटा साइडहरू हुन्छ है। एक साइड रिटेल साइड, त्यो भनेको हामी हो, एक साइड इन्स्टिट्युसनल साइड र त्यो भनेको स्मार्ट मनी हो जोसँग अरबौँको फन्ड छ, जस्तै ब्याङ्क होला, म्युचुअल फन्ड होला, इन्भेस्टमेन्ट कम्पनीहरू होला, दर्ता गरेर गरिरहेछन्, अरबौँको फन्ड छ भने त्यसलाई हामीले स्मार्ट मनी कन्सेप्ट भन्छौँ। र मार्केटलाई ड्राइभ गर्नु छ, मार्केटलाई बढाउनु छ अथवा घटाउनु छ भने कसले गर्छ त भन्दा स्मार्ट मनीले गरिरहेको हुन्छ। हामीले स्मार्ट मनी कन्सेप्ट किन सिक्ने त भन्दाखेरि, किन सिक्ने र स्मार्ट मनीलाई किन फलो गर्ने त भन्दाखेरि तिनीहरूले स्मार्ट मनीहरूले मार्केटलाई ड्राइभ गर्ने हो। स्मार्ट मनीहरूले सेक्टर होला अथवा पार्टिकुलर स्टक होला, कुन सेक्टरमा स्मार्ट मनी लागिरहेछ, कुन स्टकमा स्मार्ट मनी लागिरहेछ, त्यो कुरा हामीले सजिलै आइडेन्टिफाई गर्न सक्छौँ। त्यो कुरा आइडेन्टिफाई गरेर हामी स्मार्ट मनी इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्छौँ र त्यो कुरा आइडेन्टिफाई गरेर स्मार्ट मनी एक्जिट भएको एरियामा हामी सँगै एक्जिट गर्छौँ र की जोनहरू, स्मार्ट मनी इन्ट्री हुन सक्ने जोनहरू अदर्स पिओआई होला, डिसिजनल पिओआई होला, पोइन्ट अफ इन्ट्रेस्ट होला, अदर्स पिओआईहरू होला, fair value gap, liquidity sweep, demand जोनमा लिक्विडिटी ल्याएको छ भने मार्केट माथि जान सक्ने चान्सेस हुन्छ, सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ भने मार्केट तल झर्न सक्ने चान्सेस हुन्छ। र प्राइस एक्सन र स्मार्ट मनी प्राइस एक्सन धेरै मार्केटमा अहिले धेरैले प्राइस एक्सन एनालाइसिस गर्नुभएको छ र प्राइस एक्सनमा एभ्री टाइम ट्र्याप गरिरहेछ मार्केटमा। अहिलेको मार्केटमा पहिलाको जस्तो सिनारियो देखिँदैन, किनभने अहिले रिटेलरले पैसा कमाउन सकिरहेको छैन। र स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गरेर कसरी कमाउने त भन्दाखेरि प्राइस एक्सनमा के हुन्छ, कुनै एउटा रेसिस्टेन्स जोन मानिरहेको हुन्छ, त्यो एरियालाई ब्रेकआउट गरिदिन्छ। ब्रेकआउट हुने बित्तिकै रिटेलरहरूले अब ब्रेकआउट भयो, टर्नओभर पनि आउँछ, ब्रेकआउट भयो अब चाहिँ बाई गर्नुपर्छ भनेर रिटेलरहरूले बाई गरिदिन्छ, त्यसको अर्को दिन चाहिँ ट्र्याप गरिरहेको हुन्छ। त्यो कुरा हामीले एउटा सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा मार्केटमा ट्र्याप भएको छ भन्ने कुरा हामीले आइडेन्टिफाई गर्न सक्छौँ। त्यो कुरा कसरी गर्ने एक दिनमा मलाई सिकाउन धेरै गाह्रो हुन्छ। त्यसको लागि मैले डिटेलमा युट्युब च्यानल छ बुलिस ट्रेन्ड राजन सुवेदी, त्यसमा गएर प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ। सन्डेदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class छ, त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। र मैले नेप्सेको विकली सिनारियो के हो एसएमसीको आधारमा र डेलीमा मार्केटमा लिक्विडिटी लिएर गएको थियो कि थिएन त्यसको बारेमा पनि डिटेलमा बताउन जाँदैछु है। ल, म डेलीमा नेप्सेको कुराकानी गर्नु पर्दाखेरि के छ त भन्दाखेरि यो एरियामा हाम्रो के थियो त भन्दाखेरि यो एरियामा हाम्रो अनमिटिगेटेड अर्डर ब्लक थियो है। अनमिटिगेटेड अर्डर ब्लक छ भने चाहिँ त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ। अर्डर ब्लक अनमिटिगेटेड छ अथवा फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियाबाट मार्केट फर्किन्छ। यो एरियामा के थियो त अनमिटिगेटेड अर्डर ब्लक थियो र के गर्यो त मार्केटले यो एरियामा सेल साइड लिक्विडिटी लिँदियो। सेल साइड लिक्विडिटी लिनुको मिनिङ के हो त भन्दा प्राइस एक्सनमा यो एरियामा लोवर लो बनायो, अब चाहिँ मार्केटमा के हुन्छ त भन्दाखेरि सिनारियो बिग्रियो भनेर रिटेलरहरूले स्टप लस गरिदिन्छ। यो एरियामा के गर्यो त स्मार्ट मनीले सेल साइड लिक्विडिटी लिँदियो। यो एरियामा हजुरहरूले आरएसआईहरू एउटा इन्डिकेटरको हेल्प लिनुहुन्छ भने एसएमसीमा चाहिँ इन्डिकेटर लगाउनु पर्दैन, युज गर्छु नै भन्नुहुन्छ भने चाहिँ एउटा फिक्स रेन्ज भोल्युम प्रोफाइल र टर्नओभर भोल्युमहरू हेर्न सक्नुहुन्छ, नभए पनि खासै इन्डिकेटर युज गर्नु पर्दैन एसएमसीमा मास्टर गर्नुभएको छ भने। बिगिनर हुनुहुन्छ भने इन्डिकेटर हेर्नुहुन्छ भने चाहिँ चारवटा इन्डिकेटर सजेस्ट गर्छु म हजुरहरूलाई। एउटा चाहिँ भोलाटिलिटीको लागि चाहिँ एउटा बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, स्मार्ट मनी छ कि छैन भनेर सेक्टर आइडेन्टिफाई गर्नको लागि बोलिन्जर ब्यान्ड, मोमेन्टमको लागि बोलिन्जर ब्यान्डको अप्पर मिड ब्यान्डभन्दा माथि गएको सेक्टर पनि छ र स्टक पनि छ भने चाहिँ स्मार्ट मनी भएको स्टक त्यही नै हो भन्ने कुरा हामीले आइडेन्टिफाई गर्न सक्छौँ। र अर्को इन्डिकेटर हेर्छु नै भन्नुहुन्छ भने चाहिँ मोमेन्टमको लागि चाहिँ आरएसआई 55 भन्दा माथि गएको स्टकहरू हेर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यो स्टक चाहिँ छिटो टार्गेट मिट गर्न सक्ने चान्सेस हुन्छ। यसलाई कसरी बुझ्ने त भन्दाखेरि हजुर कोही जाँदै हुनुहुन्छ, काठमाडौँदेखि पोखरा जाँदै हुनुहुन्छ भने बस पार्कभित्र गएर नै बसलाई क्याच गर्न कोसिस गर्नुभयो भने त्यसमा प्यासेन्जर फुल भएर बस हिँड्ने कहिले हो कहिले, र बस पार्क बाहिरबाट नै बसलाई क्याच गर्नुभयो भने त पोखरा पुग्न सक्ने चान्सेस छिटो हुन्छ नि। त्यही भएर हामीले आरएसआई 55 भन्दा माथि गइरहेछ भने चाहिँ त्यो के हो त मोमेन्टम स्टक हो। भोलाटिलिटीको लागि चाहिँ बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ र मोमेन्टमको लागि आरएसआई लगाउन सक्नुहुन्छ, ट्रेन्डको लागि चाहिँ इएमई लगाउन सक्नुहुन्छ। तैपनि खासै इन्डिकेटर युज गर्न सक्नुहुन्न र अलिकति सप्लाई जोनहरूमा कन्फर्मेसनको लागि डाइभर्जेन्सहरू देखिया छ छैन भनेर हेर्नको लागि चाहिँ एडी, ओबिबी, आरएसआई, एमएफआईहरू युज गर्न सक्नुहुन्छ। र एसएमसी जान्नु भएको छ भने चाहिँ कुनै पनि इन्डिकेटर लगाउनु पर्दैन है। यो एरियामा सेल साइड लिक्विडिटी लिँदियो। सेल साइड लिक्विडिटी लिनुको मिनिङ यो एरियाबाट मार्केट रिभर्सल हुन्छ भन्ने कुरा यहाँ हामीलाई थाहा भयो है। यो एरियामा आरएसआई हेर्नुहुन्छ भने बुलिस डाइभर्जेन्स थियो। अब अर्को एउटा इन्ट्री चाहिँ हामीले यो एरियामा गर्न पायौँ र यो एरियामा हामीलाई फेरि मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि इन्ट्री गर्ने भन्छौँ। यो एरियामा के भएको छ त भन्दा मार्केट स्ट्रक्चर सिफ्ट भएको छ।
हामीले इन्टरनल इन्डुसमेन्ट भन्न पनि मिल्छ अथवा मार्केट स्ट्रक्चर सिफ्ट भन्न पनि पाइयो है। यो एरियामा भइसकेपछि त्यसपछि हामी इन्ट्री गर्ने भन्छौँ। हामीसँग फेरि के थियो त भन्दाखेरि हामीसँग फेयर भ्यालु ग्याप थियो। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ। यो फेयर भ्यालु ग्यापमा फेरि आयो मार्केट, इन्ट्री गर्न पायौँ है। यो एरियामा फेरि माथि जाँदै गर्दाखेरि के गर्यो त भन्दाखेरि बाई साइड लिक्विडिटी लिदियो। स्मार्ट मनी कन्सेप्टमा नै लिक्विडिटी भनेको एकदम पावरफुल हुन्छ। यो एरियामा के गर्यो त? सेल साइड लिक्विडिटी लिदियो, इन्ट्री गऱ्यौँ। यो एरियामा बाई साइड लिक्विडिटी लिदियो, माथि रिटेलरलाई ट्र्याप गऱ्यो, यो एरियामा एक्जिट गऱ्यौँ। यो एरियामा हामीसँग के थियो त? फेयर भ्यालु ग्याप थियो। यो एरियामा फेयर भ्यालु ग्यापमा आउँदै गर्दा रिइन्ट्री गर्न पायौँ है। रिइन्ट्री गऱ्यौँ, त्यसपछि मार्केट पोजिटिभ भएको छ। अब यो एरियामा के छ त? अहिले मार्केट सिनारियो राम्रो छ। अहिलेसम्म के छ त? बायरहरू स्ट्रङ छ भन्ने कुरा देखिरहेछ। बढ्दा धेरै बढिरहेछ, घट्दा कम घटिरहेछ, बढ्दा धेरै बढिरहेछ, घट्दा कम घटिरहेछ, बढ्दा धेरै बढिरहेछ, घट्दा कम घटिरहेछ। अहिले मार्केटमा एउटा सानो करेक्सनको चान्सेस छ। मार्केटमा इम्ब्यालेन्स छ, लगभग लगभग 2660 70सम्म आउन सक्ने चान्सेस छ है। त्यो एरियामा आउँछ भने पनि बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। र स्पेसली नेप्सेलाई भन्दा पनि अहिले नेप्से कुरेर बस्नेले चाहिँ कमाउन त्यति धेरै सकिरहेको छैन है। अहिले के छ त भन्दा पार्टिकुलर स्टकहरू चलिरहेछ। त्यो आइडेन्टिफाई गर्नको लागि हजुरले स्मार्ट मनी कन्सेप्ट नै सिक्नुपर्ने हुन्छ। प्राइस एक्सनमा ब्रेकआउट भनेर अब डिमान्ड जोनमै भोल्युमको कन्फर्मेसन वेट गर्नुहुन्छ अथवा ब्रेकआउटको कन्फर्मेसन वेट गर्नुहुन्छ, त्यो एरियामा 100-200 पोइन्टको र्याली छुट्छ। र डिमान्ड जोनमै लिक्विडिटी स्विप गरेको छ कि छैन, लिक्विडिटीको मिनिङ के हो त भन्दाखेरि लिक्विडिटी भनेको के हो त्यहाँबाट सुरु गरेँ है त। लिक्विडिटी भनेको कुनै पनि कुराको सजिलै एभाइलेबल हुनुलाई लिक्विडिटी भनिन्छ। यसलाई कसरी बुझौँ त भन्दाखेरि हामी आफ्नै कुरा गऱ्यौँ भने हामीसँग दुईवटा घडेरी छ, जग्गा छ। एउटा जग्गा छ काठमाडौँमा र अर्को जग्गा छ बुटोलमा भने बेच्न खोज्यौँ भने सजिलै कुन बिक्छ त? सजिलै बुटोलको बिक्छ। लिक्विडिटी कुन भयो त? लिक्विडिटी बुटोलको भयो। भ्यालुएसनको हिसाबले त काठमाडौँको जग्गा क्वालिटी हो र लिक्विडिटी कुन भयो त? बेच्न चाह्यो भने सजिलै बुटोलको जग्गा बिक्छ। र अर्को लिक्विडिटी भनेको ब्याङ्कमा हामी पैसा लिन गयौँ, लोन लिन गयौँ भने सजिलै लोन दिइरहेछ कि छैन, दिइरहेछ भने ब्याङ्कमा लिक्विडिटी छ भन्ने भयो। र अर्को स्टक मार्केटमा लिक्विडिटी भनेको के हो त भन्दाखेरि स्टक मार्केटमा एउटा मार्केटमा के हुन्छ त? अपरेटर हुन्छ, एउटा चाहिँ के हुन्छ त भन्दा स्मार्ट मनी हुन्छ। स्मार्ट अपरेटरले चाहिँ प्रायः जसो लो क्याप हेर्छ। किन हेर्छ त भन्दाखेरि लो क्यापमा उसलाई अपरेट गर्न सजिलो हुन्छ, त्यति धेरै फन्ड हुँदैन उसँग र उसले अपरेट गर्न सजिलो हुने भएर उसले लो क्याप हेर्छ र सस्तो के गर्छ त उसले डिमान्ड जोनमा उसलाई एकुमुलेसन गर्न परिरहेछ भने मिडियामा गएर होला अथवा युट्युबमा बसेर लाइभ बसेर होला, टिकटक लाइभ बसेर होला, बेच्नुहोस् भनिरहेको हुन्छ। र उसलाई सप्लाई जोनमा बेच्नु छ भने किन्नुहोस् माथि जान्छ भनिरहेको हुन्छ। त्यो कुरा हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ चार्टबाट है। उसले एकुमुलेसन गरिरहेछ, एक्चुअलमै एकुमुलेसन गरिरहेछ कि एक्चुअलमै डिस्ट्रिब्युसन गरिरहेछ, त्यो कुरा हामीले डिमान्ड जोनमा लिक्विडिटी ल्याएछ भने एकुमुलेसन गरिरहेछ, सप्लाई जोनमा लिक्विडिटी ल्याएछ भने त्यो डिस्ट्रिब्युसन गरिरहेछ भन्ने कुरा हुन्छ है। यो एरियामा मार्केटमा एउटा सानो करेक्सनको चान्सेस छ र अहिले मार्केटले हामीले 2790देखि 2800सम्मको टार्गेट राख्न सक्छौँ। र त्यो एरियामा जाँदै गर्दाखेरि मार्केटमा टर्नओभरहरू 15-16 अर्ब प्लसको टर्नओभर आउँछ र राम्रो बुलिस माराबुजु टाइपको क्यान्डलले ब्रेक गर्छ र सस्टेन गर्छ भने चाहिँ 2920देखि 2950को फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म जान सक्ने चान्सेस छ। डेलीमा मार्केटको कुराकानी गर्छौँ भने मार्केट जहिले पनि बढ्दाखेरि एक्सटर्नल लिक्विडिटी लिएर मात्रै बढिरहेको हुन्छ है। यो एरियामा रिटेलरहरूको के एकचोटि प्राइस ठोकेर माथि गयो, सपोर्ट भयो, फेरि मार्केट ठोकेर माथि गयो, सपोर्ट भयो, यो सपोर्टलाई ब्रेकडाउन गरिदिन्छ। त्यो सपोर्टलाई ब्रेकडाउन गर्दाखेरि लो भोल्युम छ भने यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको हो भनिन्छ है। यसलाई चाहिँ हामीले एक्सटर्नल लिक्विडिटी लिएको हो भन्न पाइयो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिन्छ भने मार्केट माथि जान्छ। अहिले पनि के भएको हो, के भएको त भन्दाखेरि यो सपोर्टलाई, यसलाई हामीले सपोर्ट मानौँ, यो एरियामा एक्सटर्नल लिक्विडिटी लिएको है, यो सपोर्टको एक्सटर्नल लिक्विडिटी लिएको, यस्तो लिन्छ भने चाहिँ मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। र अर्को सिनारियो पनि यो एरियामा पनि देखिन्छ, त्यो पनि म हजुरहरूलाई देखाउन चाहेँ। यो एरियामा पनि सेम सिनारियो भएको थियो है। यो एरियामा डाउन ट्रेन्डमा थियो, यो एरियामा के गर्यो त सपोर्टको लिक्विडिटी लिदियो, लिक्विडिटी लिएपछि राम्रो बाउन्स ब्याक भएको थियो। त्यो सेम सिनारियो अहिले पनि देखिन्छ है, त्यो सेम सिनारियो अहिले पनि देखिन्छ र अहिले मार्केट पोजिटिभ पनि भएको छ, टर्नओभर पनि राम्रै आइरहेछ। जबसम्म टर्नओभर भोल्युमहरू राम्रो आउँछ तबसम्म हामी पोजिटिभ पनि हुन सक्छौँ। यो एउटा सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ, एउटा केही करेक्सनको चान्सेस छ, त्यो करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु होला। स्पेसली नेप्सेलाई फोकस नगर्नु होला, पार्टिकुलर सेक्टर र स्टकलाई फोकस गर्नु होला। फाइनेन्सले के गरेको छ त भन्दाखेरि अलिकति माथिको लिक्विडिटी ल्याएको छ, त्यसमा फाइनेन्स सेक्टरमा अलिकति करेक्सनको चान्सेस चाहिँ देखिरहेको छु मैले। एउटा करेक्सन गरेर हाम्रो अनमिटिगेटेड इम्ब्यालेन्सहरू छ त्यसलाई फुलफिल गरेर जान सक्ने चान्सेस छ। यो ट्रेन्ड लाइनको माथिको लिक्विडिटी ल्याएको छ, यो एरियामा माथिको लिक्विडिटी लिँदाखेरि यो एरियामा बेच्यो चाहिँ कसले त, त भोल्युम पनि हेरेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ।
यो एरियामा यत्रो तलपट्टि किने त स्मार्ट मनी हो, यो एरियामा गएर स्मार्ट मनीले किन्छ त टर्नओभर आइरहेछ। यो एरियामा किन्नेको त रिटेलरहरू हो। यो कुरा आइडेन्टिफाई गर्नलाई हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नु नै पर्ने हुन्छ है। जबसम्म हामीले स्मार्ट मनी कन्सेप्ट सिक्दैनौँ गाह्रो छ, किनभने यो ब्रेकआउट भयो, अब मार्केट यो एरियामा जान्छ भनेर बाई गर्छौँ। स्मार्ट मनी कन्सेप्ट सिकिसकेका छौँ भने, हामी मास्टर गरिसकेका छौँ भने यो एरियामा के गर्यौँ त ट्रेन लाइनको माथिको लिक्विडिटी लिँदै भने यो एरियामा केही करेक्सनको चान्सेस हुन्छ। हामीसँग इम्ब्यालेन्सहरू छ, त्यो एरियामा आएर 2460सम्म आएर जान सक्ने चान्सेस हुन्छ है। फाइनेन्स सेक्टरमा स्पेसली अलर्ट हुनु होला। सिस्टम स्ट्राटेजी लगाउनुहुन्छ भने आरएसआई इन्डिकेटरमा गएर आरएसआई भनेर लगाउनु होला। आरएसआईको यो सेटिङमा गएर स्मुथ एमए भनेर छ, यसलाई इनेबल गरिदिनु होला। 1Hमा यसले क्रस गरेको छ भने मात्रै सेल गर्नु होला, नभए भने डाइरेक्ट सेल नगर्नु होला है। यो एरियामा क्रस गरिसकेपछि सेल गर्नु होला, नभए भने सेल गर्नु पर्दैन। र के छ त भन्दा सिस्टम स्ट्राटेजी र सबैभन्दा पावरफुल भनेको माइन्डसेटै हो। जब सिस्टम स्ट्राटेजी र माइन्डसेट छ भने चाहिँ हजुरहरूले मार्केटबाट दह्रो पैसा कमाउन सक्नुहुन्छ। र नेप्से नै कुर्नु भयो भने अब नेप्सेमा टर्नओभर राम्रो आइसकेपछि ब्रेकआउट भइसकेपछि बाई गर्छु भन्नुभयो भने चाहिँ त्यो एरियामा ट्र्यापमा पर्न सक्ने चान्सेस पनि हुन्छ। र डिमान्ड जोनमै बाई गर्नलाई कन्फर्मेसनको लागि हामीलाई लिक्विडिटी चाहिन्छ। यो एरियामा पनि फाइनेन्स सेक्टरले के गरे हो त यो एरियामा सपोर्टको लिक्विडिटी ल्यायो, लिक्विडिटी लिएर मार्केट स्ट्रक्चर सिफ्ट गरेर यो एरियामा हामीसँग अनमिटिगेटेड अर्डर ब्लक थियो, त्यो एरियामा आएर मार्केट पोजिटिभ भएको। यही सेम कुरा आइडेन्टिफाई गर्नलाई हामीले स्टकमा पनि आइडेन्टिफाई गर्नको लागि हामीले स्मार्ट मनी कन्सेप्ट सिक्नु नै पर्ने हुन्छ है। र अर्को सेक्टर वाइज विकली के छ त त्यो सिनारियो पनि हेरौँ। विकली सिनारियो नेप्सेको के छ त भन्दा नेप्से अहिलेसम्मलाई पोजिटिभ छ। 2694को हाम्रो स्ट्रङ सप्लाई जोन थियो, त्यो एरियाभन्दा माथि सस्टेन गर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। र 2694 भन्दा तल जान्छ भने चाहिँ हामीसँग 2660सम्म आउन सक्ने चान्सेस हुन्छ। र त्यो एरियामा आउँदै गर्दा स्मार्ट मनीले के गर्छ, त्यो एरियामा स्मार्ट मनी इन्ट्री गर्छ गर्दैन त्यो कुरा आइडेन्टिफाई गरेर रिइन्ट्रीको लागि हेर्न सक्छौँ। मार्केट बढ्दै गर्दाखेरि हामीसँग अर्डर ब्लक भनेको 2800को आसपासमा हामीसँग एउटा बेरिस अर्डर ब्लक छ, त्यो एरियामा जाँदै गर्दाखेरि 2800देखि 2823 त्यो एरियामा जाँदै गर्दाखेरि अलर्ट हुनु होला। त्यो एरियामा लिक्विडिटी लिन्छ एउटा सिग्नल क्यान्डलको भने त्यो एरियामा अलर्ट हुनु होला, अथवा त्योलाई ब्रेक गरेर माथि जान्छ भने हामीसँग विकली फेयर भ्यालु ग्याप छ लगभग लगभग 2800 2900देखि 2920को आसपासमा हामीसँग विकली फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म जान सक्ने चान्सेस भयो। त्यसलाई पनि ब्रेक गर्छ भने 3000 देखि 3048सम्मको चान्सेस हुन्छ। र मार्केटलाई हामीले स्मार्ट मनी कन्सेप्ट एनालाइसिस गर्नेहरूले एसएमसीले कुनै पनि मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, रियाक्ट गर्छौँ, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्छौँ, माइन्डसेट कन्ट्रोल राख्छौँ। र हामी मार्केट बढिरहेछ र सप्लाई जोनतिर बेच्यौँ भने के गर्छौँ त भन्दाखेरि ओभर ट्रेड बढी गरिरहेको हुन्छौँ है। जस्तै के गर्नुभयो त भन्दाखेरि 3000मा मार्केटमा एक्जिट गरिदिनु भयो, बेच्नुभयो, त्यो एरियामा के हुन्छ त भन्दाखेरि धेरै रिटेलरको प्रब्लम के भयो त भन्दा कोल्याट्रल हुन्छ। अब तुरन्तै बेच्नु भएको छ भने त्यो एरियामा यति धेरै बुलिस भइदिनुहुन्छ कि न्युजहरू सबैतिर ग्रुपतिर सबै बुलिस, त्यो एरियामा तपाईँहरू पनि बेच्नु भएको छ, निस्किनु भएको छ, सिस्टम स्ट्राटेजीले सेल दिएको छ, बेच्नु पनि भएको छ। र के हुन्छ त भन्दा ग्रुपको पछि लाग्नुहुन्छ, हल्लाको पछि लाग्नुहुन्छ, र्याली छुट्यो भन्ने पछि लाग्नुहुन्छ। त्यो एरियामा स्मार्ट पनि निस्किएको छ, माथिको लिक्विडिटी आएको छ, डाइभर्जेन्स देखिएको छ, एडी ओबिबीबाट मार्केटमा दम छैन भन्ने कुरा त्यो आइडेन्टिफाई गर्नु भएको छ र पनि हल्लाको पछि ग्रुपको पछि लाग्नु भएको छ भने चाहिँ कतै न कतै माइन्डसेट चाहिँ हजुरको बिगारेको हुन्छ ग्रुपले। त्यस्तो ग्रुपहरूबाट अलर्ट हुनुहोला। सिस्टम स्ट्राटेजी माइन्डसेट मार्केट बढ्दै गर्दाखेरि अलर्ट पनि हुने, सिस्टम स्ट्राटेजीले सेल दिन्छ भने सेल पनि गर्नुहोला, प्रफिट पनि बुक गर्नुहोला। स्पेसली अहिलेको सिनारीमा नेप्से भन्दा पनि कहिले चाहिँ अहिले जेएनजी टाइपको स्टक चलिरहेछ, लो क्याप आइपिओ चलिरहेछ, कहिले हाइड्रो चलिरहेछ, कहिले फाइनेन्स चलिरहेछ। अब 2-4 दिन 5-7 दिन बढिसकेपछि यो चल्छ भनेर थाहा पाउनुहुन्छ, त्यसमा क्याच गर्नुहुन्छ, त्यसमा ट्र्याप गरिरहेछ। त्यसको सल्युसन के हो त भन्दाखेरि पहिला top turnover, top volume, top गेनरमा आएको स्टकहरू अहिले स्लो भएको छन् भने चाहिँ त्यो स्टकहरूमा चाहिँ स्मार्ट मनी हुन्छ, भइरहेको हुन्छ है। पहिला आइरहेको थियो भने अहिले पनि स्मार्ट मनी त्यो सेक्टर र स्टकमा आउन सक्ने चान्सेस हुन्छ र त्यो लार्जर लिक्विडिटी लिनलाई तल आएको बेलामा इन्ट्री गर्नुभयो र डिमान्ड जोनमै लिक्विडिटी ल्याएको छ भने त्यसमा इन्ट्री गर्नुभयो भने चाहिँ के हुन्छ त हजुरको विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। मार्केटलाई प्रेडिक्सन नगर्नु होला, रियाक्ट गर्नु होला, सिस्टम स्ट्राटेजी र माइन्डसेटमा बसेर ट्रेड गर्न सक्नुहुन्छ। नेप्सेको विकली सिनारियो पनि पोजिटिभ छ र चुनावको माहौलले गर्दा पनि मार्केट पोजिटिभ भएको छ। र मार्केटमा अहिले 3200 नै ब्रेक गरेर जाला नजाला त्यो आइडेन्टो मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। राजनीतिक सिनारियो पोजिटिभ छ, राजनीतिक चुनाव हुन्छ जस्तो देखिरहेछ, त्यसले गर्दा मार्केट पोजिटिभ भए हो। र मार्केट बढ्दै गर्दाखेरि स्मार्ट मनीले सेलिङ मुभ हुन सक्ने चान्सेस हुन्छ, त्यसमा स्मार्ट मनी निस्क्यो भने त्यो एरियामा निस्किन पनि नबिर्सिनु होला है। र अहिले वाच गर्नुपर्ने त्यस्तो सेक्टर चाहिँ एउटा हाइड्रो पावरहरू हेर्न सक्नुहुन्छ, ब्याङ्कमा त्यस्तो बवाल सेटअप देखिरहेको छैन। र लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्स हाइड्रोहरू वाच गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टरमा नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टरले अल टाइम हाई ब्रेक गरेको छ, ल लिक्विडिटी लिएर केही करेक्सन हुन सक्ने चान्सेस हुन्छ। र नबढेको जस्तै शिवमहरू त्यस्तो त्यस्तो नबढेको इक्जाम्पलको लागि मात्रै भनिरहेको छु, यो बाइसेल रिकमेन्डेसन होइन। सोनाहरू बढिरहेको छैन, डिमान्ड जोनमा स्लोली एकुमुलेसन भएको छ भने त्यस्तो त्यस्तो स्टकलाई पार्सेल्ली एकुमुलेसन गर्न सक्नुहुन्छ। र नबढेको स्टकहरू हेर्नुहोला। र स्मार्ट मनी भएको स्टकहरू फिल्टर गर्ने तरिका नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, top gainer, top turnover, top भोल्युमलाई track गर्ने र यता इन्डिकेटर लगाउनुहुन्छ भने बोलिन्जर ब्यान्ड भनेर लगाउनु होला। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सेक्टर पनि छ र स्टक पनि छ भने चाहिँ भोलाटालिटीको लागि बोलिन्जर ब्यान्ड र मोमेन्टमको लागि आरएसए लगाउन सक्नुहुन्छ है। र नेप्सेको विकली सिनारियो पनि भइहाल्यो, नेप्सेको डेली सिनारियो भइहाल्यो। मार्केट पोजिटिभ छ, पोजिटिभ हुँदासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। र हजुरहरू स्मार्ट मनी कन्सेप्ट सिक्न चाहनुहुन्छ, basic to advance smart money कन्सेप्टको class लिन मन छ भनेर सिक्न चाहनुहुन्छ भने चाहिँ सन्डेदेखि चाहिँ basic to advance smart money कन्सेप्टको class लिएर आएको छौँ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानल बुलिस ट्रेन्ड राजन सुवेदी भनेर छ, त्यसको लाई सब्सक्राइब गरेर त्यो प्लेलिस्टमा स्मार्ट मनी कन्सेप्टको basic to advance smart money कन्सेप्टको भिडियोहरू छ, त्यो भिडियोहरू हेरेर पनि हजुरहरूले सिक्न सक्नुहुन्छ। एसएमसीमा के के सिक्नुहुन्छ त भनेर मैले यहाँ राख्दैछु, यो हेरेर मात्रै र 3 दिनको डेमो क्लास लिएर मात्रै गर्छु भन्नुहुन्छ भने त्यसको लागि पनि पाउनुहुन्छ है। हस्, thank you, आजलाई यति नै भने। Thank you सबैजनालाई।